चोक है, पृथ्वी चोक अघि तल है, त्यो अघि धन्न एक्सिडेन्ट हुन लागेको थियो नि त्यो एउटा दाइको, त्यो चाहिँ पृथ्वी चोक हो। सब गृह चोक कटे, अब सिर्जना चोक आउँछ। उहाँ हो हाम्रो हरेकृष्ण मन्दिर है, आम्बोट भन्छ कि यो ठाउँलाई। म यसो पार्क गरेर मन्दिरमा दर्शन मात्र गरेर जाऊँ है।
5 मिनट पहिला फोन हानेको, 5 मिनट पहिला
रेकर्डिङमै के अरे?
भ्लग बनिरहेको छैन।
अनि ल ल भनौँ के छ।
ल हरे कृष्ण।
हरे कृष्ण।
हाम्रो पवन प्रभु चाहिँ बी एक्सप्लोर गर्न जाँदै हुनुहुन्छ,
बी एक्सप्लोर गर्न है,
नवलपरासीको बी एक्सप्लोर गर्न।
त्यही म अहिले फोन गर्न थिएँ त्यही।
अनि फोन हानेको थिएँ नि म त, तपाईँ आज क्लास आउनुहुन्छ कि भनेर फोन हानेको थिएँ।
अनि फोन त हातमा थियो के अरे, अब के गर्ने, म त तपाईँलाई भन्थिनँ त, हिँडेर जाने हो र।
भन्न थियो, बिर्सेछु कि मैले।
म उता बिर्मी, बुटोल, नवलपरासी, लुम्बिनी पुरै छ। हजुर हामी रोलिङमै हो, त्यही भएर यसरी यसरी देखाएको के।
ल कडा भ्लगर हो है।
ल म दर्शन गरेर जान्छु, आज ढिलो होला जस्तो छ पहिल्यै दिनमा। हरे कृष्ण। यो चाहिँ हाम्रो मन्दिर है। म निस्केको है, अलि हतार हतार छ कि। हजुर
भनेपछि अब तपाईँसँग एकचोटि राइड जानुपर्छ एक ठाउँ।
भइहाल्छ नि,
प्रसादको के टिमहरूलाई
भइहाल्छ नि, म त ओके हो के।
कसो यार,
के छ भोलि अनि शालिग्राम दर्शन गर्दा के के छ नियम, ऐन नियम कानुन के के छ?
केही छैन, शुद्ध भएर जानुलाई भइहाल्छ।
भइहाल्यो होइन, शुद्ध मनले हो। जान एकदम मन लाग्यो कि पहिलाको त्यो मिर्मीको चाहिँ।
यहाँ पवनलाई बोका गराइराखेको सुन्तला रहेछ, यही लिएर जानु है।
ओके होइन, ठिक छ ठिक छ, बाटोमा खानु पर्ला।
है।
ल हुन्छ है त, हरे कृष्ण।
हुन्छ ल तपाईँलाई।
ल अनि यहाँ नगई फेरि यहाँ नबसी जानै मन लागेन कि।
ल हुन्छ हुन्छ।
ल हुन्छ है, हामी रोलिङमै छौँ के अरे। ल बाई बाई।
ओके गाइज, तपाईँहरू सिर्जना चोक पछाडि ड्याम साइड हुँदै बिरौटा चोक निस्किन सक्नुहुन्छ। बिरौटा चोकबाट चाहिँ हाम्रो स्याङ्जा जोड्ने हाइवे जुन चाहिँ सिद्धार्थ हाइवे पनि सुरु हुन्छ र हामी यसबाट चाहिँ अगाडि बढ्दैछौँ। प्लस मैले चाहिँ पछाडि हरे कृष्ण मन्दिरको पनि थोरै भ्लगहरू जोडेको छु, जहाँ चाहिँ जुन चाहिँ हाम्रो आम्बोट लेक साइडमा पर्छ र हामी ड्याम साइड हुँदै बिरौटाको बाटो हुँदै अगाडि बढ्दैछौँ है त।
ल यो चाहिँ बिरौटा है गाइस। अब यहाँबाट चाहिँ तपाईँको सिद्धार्थ हाइवे सुरु भयो। सिद्धार्थ हाइवे भनेको चाहिँ होइन, सिद्धार्थ हाइवे भनेको चाहिँ तपाईँको स्याङ्जा जाने हाइवे है, पोखरा स्याङ्जा। सो यो चाहिँ बिरौटा पोखरा है। अनि अब त्यसपछि आउँछ छोरेपाटन, डेभिस फलहरू, अनि त्यो के भन्छ माथि के स्तूपा, के शान्ति स्तूपा, अनि अहिले हाम्रो यो शिव मन्दिर है। यता नि माथि सबभन्दा अर्को ठुलो देखिने के पुम्दीकोटको शिवको मन्दिर है। सबै जाने यहीँबाट है। आमा मजा हुँदो रहेछ नि त घुम घुम हाल्न। कस्तो त्यो उसै फिल भइरहेको छैन कि, मजा बल्ल होइन, एक्सपल्सको मजा लिँदैछु कि मैले। घुम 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 हुँदै। यस बेबी। उडाइदिउँ आँटो, बुम। मजा आउँदो रहेछ नि त। यसलाई पनि छोरेपाटन आउनु आउन लाग्यौँ, डेभिस फल भएको छ कहाँ आउने नि तपाईँलाई म भनिदिन्छु। बाटो बन्दै रहेछ कि खास यो डबल लेनको बाटो बन्दैछ कि यता हाइवे अब चक्लाउने होला नि त, अनि त्यही भएर।
सो तपाईँहरू देख्न सक्नुहुन्छ है डेभिस फल भएको यो यता राइटतिर छ डेभिस फल। अनि त्यस पछाडि चाहिँ यता चाहिँ हाम्रो गुप्तेश्वरी महादेव है, अहिले त खुलेछ। भित्र गयो भने गियर डाउन, भित्र गयो भने तपाईँले गुप्तेश्वर लाइक शिवलिङ्ग छ कि त्यहाँ आफै नेचुरली बनेको। ऊ चाहिँ देखेछ नि, स्तूपा देखेछ है गाइज। पुम्दीकोट र स्तूपा त अहिले सँगै जान मिल्छ के अरे। छोरेपाटन हो है यो, याद गर्नु होला है तपाईँहरूले नि। यसरी चलाउँछु कि म त। सो अब हामी छोरेपाटन चाहिँ लगभग सकिन लाग्यो। अनि तपाईँहरूको चाहिँ यो के स्तूपा जाने बाटो चाहिँ यताबाट राइट लिएर पनि जान सक्नुहुन्छ तपाईँहरू स्तूपा है। अझ झन् राम्रो बनाएको, पहिला चाहिँ बाटो राम्रो थिएन होइन, यो जुन ट्रक गयो नि त्यता चाहिँ है। यस पछाडि त म हाइपरल्याप्स भिडियो बनाउँछु होला गाइज है, किन भन्दाखेरि अनि लास्ट चेक पोइन्ट भनेको यहाँ हो, अनि अब उता बोर्डरमा है। अब दिन्छ पावर प्लस स्पिड। आफ्नो साइडमा हिँड्नुपर्छ यहाँ त फेरि। गियर त कहीँ चेन्ज गर्नु पर्दैन, सिधै हामी म्यानुअलमा जाऊँ, सरी म्यानुअल भन्न आयो, इकोमा जाऊँ है। हरे कृष्ण गाई गौमाता। सो तपाईँहरू यताबाट पनि जान सक्नुहुन्छ है, उस चाहिँ स्तूपा अनि पुम्दीकोटको शिव मन्दिर है, यताबाट पनि राइट लिएर जान सक्नुहुन्छ होइन। त्यो पनि बाटो हो फर नेक्स्ट अप्सन है। यहाँ उखुको जुस पाइन्छ र, ओ गन्नाको जुस पायो भने त खाने यार बाटोमा, किन भन्दाखेरि त्यो त प्योर हो नि त, र म अरू चाहिँ खाँदिनँ क्या। बाटो यति घुम्ती छ कि यार गाइज यार, कन्फ्युजिङ के। सर र 40 40 ठिक छ नि होइन। इकोमा म गइनँ है गाइज, पर्फर्मेन्सै लास्ट घटे जस्तो फिल हुने कि, यो बटार्दा नि घुमेको जस्तै नलाग्ने कि। अब खाओस् तेल, कति खानु मन छ यसलाई। पुम्दीकोट जाने बाटो यो पनि हो एउटा, अझै अगाडि पनि छ। आफ्नो साइडमा हिँड्नुपर्छ। सुनौली जाने बाटो पनि यही रहेछ यार। साप टर्नहरू छ कि यो स्याङ्जाको बाटो होइन, त्यो घुम्ती छ। ओ my God, Hare Krishna Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare Hare.
डाँडा काँडा है, यसरी देखाएको कि अलिकति हाइटमा आउँछ भनेर। सो गाइज रोलिङमै छौँ है हामी। ओके, सो पछाडि चाहिँ माछापुच्छ्रे देखेको छ है। हामी स्याङ्जा पनि पुगेको छैनौँ कि वास्तवमा भने कास्कीमै छौँ। अनि अब माछापुच्छ्रे भ्यू पोइन्ट रेस्टुरेन्ट भन्ने यहाँ हो, अझै टाइम त लाग्छ। जस मैले चाहिँ यहाँ गोप्रोको ब्याट्री चेन्ज गर्नलाई रोकेको थिएँ, बल्ल 1:30 भइसक्यो है। अझै चिलमै छु म। सो ल इन्जोय गर्नलाई गाइज। ब्याकप्याक चाहिँ यहाँ मेरो पछाडि छ। सो गाइज है, मैले चार्ज गर्न खोजेको चार्ज भएन। अब मोबाइल फेरि ब्लुटुथ कनेक्ट भइदिएछ फोनमा, वेटिङ फर नेभिगेसन भनेछ। I don't need navigation brother. ल सर जाम अब चिसो चिसोमा हेलमेट लाएरै जाम है, चिसो रहेछ क्या त। ओस देखियो नि त माछापुच्छ्रे अन्नपूर्ण देखेछ होला नि गाइज, देखाएको कि मैले। त्यो अलिक तल झुक्दो रहेछ कि क्यामेरा, मेरो बडी ट्याङ्कीमा देखिन्छ। ल अब बोर्डर आयो है, अहिलेसम्म कास्कीमा थियौँ, बल्ल स्याङ्जा प्रवेश गर्ने बोर्डर आयो है। यो बोर्डर चाहिँ
राइडर अनि राइडेबल आइटम।